युट्युबले सर्ट्स क्रिएटरको लागि एकदमै राम्रो अपडेट गरेको छ। यदि तपाईले युट्युबमा सर्ट्स जेनेरेट गर्नुहुन्छ भने र तपाईले आफ्नो भोइस युज गर्न खोज्नु भएको छैन भने त्यस्तो अवस्थामा तपाईले युट्युबले प्रोभाइड गरेको एआई भोइस युज गर्न सक्नुहुन्छ। यो एआई भोइस हामीले आफ्नो सर्ट्समा कसरी प्रयोग गर्न सकिन्छ आजको यो भिडियो अन्तर्गत रहेर सिकाउन गइरहेको छु। यदि तपाईले पनि युट्युब सर्ट्स जेनेरेट गर्दाखेरि एआई भोइसलाई युट्युब सर्ट्समा कसरी राख्ने भन्ने तरिका सिक्न चाहनुहुन्छ भने भिडियोलाई हेर्दै गर्नुहोला। अब साथीहरू यसलाई सिकाउनको लागि जस्ट मैले मोबाइल स्क्रिन सेयर गर्न चाहन्छु। सबभन्दा पहिले तपाईले प्ले स्टोरमा गएर आफ्नो युट्युबलाई अपडेट गर्नुहोला। युट्युबलाई अपडेट गरेर जस्ट ओपन गर्नुहोला। ओपन गर्दा बित्तिकै तपाईले यहाँनिर तल हेर्न सक्नुहुन्छ सर्ट्स हामीले जेनेरेट गर्न सक्छौँ। प्लसमा टच गर्नुहोला। प्लसमा टच गर्दा बित्तिकै अब मेरो फोटो देखाइरहेको छ, तर मैले पहिलेबाट एउटा सर्ट्स भिडियोको लागि खिचेर राखेको छु। जस्ट मैले यहाँनिरबाट सेलेक्ट गरिदिन्छु। जस्ट एउटा मैले सेलेक्ट गरेँ। सेलेक्ट गरिसकेपछि हेर्न सक्नुहुन्छ भर्खरै मैले सेलेक्ट गरेको सर्ट्स देखाइरहेको छ, जसमा मैले कुनै पनि भोइस ओभर गरेको छैन। अब यहाँनिर तपाईँले के गर्न सक्नुहुन्छ भने एआई भोइसलाई प्रयोग गर्न सक्नुहुन्छ। जस्ट मैले यहाँनिरबाट डन गरिदिन्छु। यो सम्पूर्ण प्रोसेसिङ कम्प्लिट भएपछि नेक्स्ट स्क्रिन देखाउँछ। जस्ट टिक लगाइदिनु होला। यहाँनिर टिक लगाउँदा बित्तिकै हेर्न सक्नुहुन्छ हाम्रो जुन भिडियो छ यहाँ देखाइरहेको छ। अब यहाँनिर हामीले गर्नुपर्ने कुरा के छ भने माथिपट्टि ए भन्ने देखाएको छ, यसमा टच गर्नुहोला। यसमा टच गरेर अब तपाईँले यो भिडियोमा जति पनि कुरा लेख्न खोज्नु भएको छ सम्पूर्ण कुरा यहाँ लेख्न सक्नुहुन्छ। जस्तै म लेखेर देखाउँछु। ल यहाँनिर हेर्न सक्नुहुन्छ मैले एउटा टेक्स्ट एड गरेको छु। तपाईँले इङ्ग्लिसमा लेख्नुभयो भने अझै बेस्ट हुन्छ पर्फर्मेन्स, तर नेपालीमा पनि हामीले लेख्न मिल्छ। माथिपट्टि हेर्न सक्नुहुन्छ एउटा आइकन रहेको छ, यसमा टच गर्नुहोला। यसमा टच गरेर तपाईँले हेर्न सक्नुहुन्छ विभिन्न भोइसहरू युट्युबले यहाँनिर प्रोभाइड गरेको छ। जस्तै टपमा जुन भोइस रहेका छन् दुईवटा, यिनी लेडिज भोइस छन् भने तलपट्टि दुईवटा जुन रहेका छन् यिनी जेन्ट्स भोइस हुन्। तपाईँले कुनै पनि आफ्नो सुटेबल युज गर्न सक्नुहुन्छ। जस्तै मैले एउटा प्ले गरेर देखाउँछु यहाँनिर।
Hello friend, yo shorts video ma miro garden ko plants haru dekhaeko chu.
ल हेर्नुहोस्, त्यस्तै सोफियाको छ।
Hello friend, yo shorts video ma miro garden ko plants haru dekhaeko chu.
अब होइन केटाको युज गर्नुहुन्छ भने यो छ।
Hello friend, yo shorts video ma miro garden ko plants haru dekhaeko chu.
ल हेर्नुहोस्, यो तरिकाबाट तपाईँले यो भोइसलाई सेलेक्ट गर्न सक्नुहुन्छ।
Hello friend, yo.
अब जस्ट यति गरेर तपाईँले डन गर्नु होला। डन गर्दा बित्तिकै हेर्न सक्नुहुन्छ यहाँ आएको छ। अब यहाँनिर तपाईँले यसलाई सेट गर्नको लागि जस्ट यसमा लङ टच गरेर यहाँनिर हेर्न सक्नुहुन्छ टाइमिङ भन्ने अप्सन आएको छ, यसमा टच गर्नु होला। यसमा टच गरेर तपाईँले यसलाई कति टाइममा प्ले गर्ने जस्ट यहाँनिर सेट गर्न सक्नुहुन्छ। जस्तै मैले यहाँनिर भिडियोमा देखाउन चाहन्छु, हो यहाँ सुरुमा छ, यसमा प्ले गरेर हेरौँ।
Hello friend, yo shorts video ma miro garden ko plants haru dekhaeko chu.
ल अब यहाँनिर रोकेर तपाईँले यसलाई सानो गराइदिनुहोस्, यहाँसम्म यतिमा जति छ त्यति सेट गरिदिनुहोस्। अब यति गरेर तपाईँले डन गरिदिनुहोस्। डन गरेर फेरि तपाईँले एउटा अझै टेक्स्ट एड गरिदिनुहोस्। यसमा फेरि तपाईँले अगाडि फर्दर जुन भिडियो अगाडि चलिरहेको छ त्यसमा अझै फर्दर राख्न सक्नुहुन्छ। म राखेर देखाउँछु। जस्ट यहाँनिर मैले अर्को टेक्स्ट लेखेँ, फेरिबाट तपाईँले माथि आइकनमा टच गरेर एआई भोइस एड गरिदिनु होला। सेम एड गर्न पनि सक्नुहुन्छ, फरक पनि गर्न सक्नुहुन्छ। मैले सेम नै एड गरेँ।
Yini plant madhya kun mon.
just यति गरेर डन गरिदिनुहोस्। डन गरेर फेरिबाट तपाईँले यसमा लङ टच गर्नुहोस्, वा तपाईँले यहाँनिरबाट नगरेर तल टाइमलाइनमा टच गरेर पनि गर्न सक्नुहुन्छ। अब हेर्न सक्नुहुन्छ यो मैले यहाँनिरबाट जस्ट यो सकिएको छ, त्यसपछि यसलाई सेट गरेको छु र तपाईँले यसरी विभिन्न टेक्स्टहरू सेट गर्न सक्नुहुन्छ। अब सुरुबाट प्ले गरेर हेर्नुभयो भने जस्ट म देखाउन चाहन्छु यहाँनिर।
Hello friend, yo shorts video ma miro garden ko plants haru dekhaeko chu. Yini plant madhya kun mon perio.
ल हेर्नुहोस्, यस्तो तरिकाबाट तपाईँले आफ्नो एउटा सर्ट्समा कुनै पनि टेक्स्टहरू एड गरेर युट्युबले प्रोभाइड गरेको एआई भोइसलाई प्रयोग गर्न सक्नुहुन्छ। यसले गर्दा तपाईँले आफ्नो जुन एआई भोइस युज गर्नुहुन्छ यसमा तपाईँलाई कुनै पनि इस्यु आउने सम्भावना पनि रहँदैन र युट्युबले नै प्रोभाइड गरेको हुनाले तपाईँले ढुक्कसँग प्रयोग गर्न सक्नुहुन्छ। जस्ट तपाईँले डन गरिदिनु होला। डन गरेर नेक्स्ट गर्नु होला। नेक्स्ट गरिसकेपछि यो अटोमेटिकली तपाईँले एड गर्नको लागि यहाँनिर विभिन्न सेक्सनहरू एड गर्न सक्नुहुन्छ, पब्लिक गर्न सक्नुहुन्छ, प्राइभेट गर्न सक्नुहुन्छ। अब हामीले पब्लिक नै राख्नुपर्ने हुन्छ, मैले त यसलाई एड गर्ने होइन, जस्ट तपाईँलाई देखाउनको लागि हो। जस्ट यति गरेर तपाईँले तलपट्टि अप्सन रहेको छ अपलोड सर्ट्स भन्ने, यसमा टच गर्नुहोला। सर्ट्सलाई सही तरिकाबाट कसरी अपलोड गर्ने मैले अलरेडी एउटा भिडियो बनाएको छु, माथि आइकनमा गएर तपाईँले हेर्नुहोला। त्यसरी हेरिसकेपछि तपाईँले यहाँनिर के के सेटिङ गर्नुपर्ने हुन्छ त्यो कुरा पनि तपाईँले राम्ररी बुझ्नुहुनेछ। हो साथीहरू, यस्तो तरिकाबाट तपाईँले अबदेखि आफ्नो कुनै पनि युट्युब सर्ट्स भिडियो बनाउँदाखेरि आफ्नो भोइस युज नगरेर एआई भोइसलाई पनि प्रयोग गर्न सक्नुहुन्छ। आशा गर्छु साथीहरू भिडियो हेरिसकेपछि तपाईँले राम्रोसँग बुझ्नुभएको छ कि युट्युबमा सर्ट्स जेनेरेट गर्दाखेरि कसरी हामीले एआई भोइसलाई एड गर्न सकिन्छ। भिडियो तपाईँलाई कस्तो लाग्यो कमेन्ट सेक्सनमा कमेन्ट राखिदिनु होला, साथीहरूमा चाहिँ भिडियोलाई सेयर गरिदिनु होला, च्यानलमा नयाँ हुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला, किनभने यस्तै भिडियो मैले तपाईँहरूको लागि ल्याइरहेको छु। र मसँग पर्सन जोडिन चाहन्छ भने टेक्निकल विषय इन्स्टाग्राम आइडी र ट्विटर आइडीमा फलो गर्नुहोला। Thanks for watching this video.